नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस नेपाली स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु भोल्युम एनालिसिस कसरी गर्ने र केही स्ट्र्याटेजीहरू छन् भोल्युमका, विशेष गरी हामीले चाहिँ बजारमा अपनाउनु पर्ने हुन्छ। त्यो जानकारी हामीले पायौँ भने हामीले ट्रेडिङ गर्दाखेरि हामी सुरक्षित बस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ म यहाँहरूलाई त्यो स्ट्र्याटेजीहरू सेयरिङ गर्न गइरहेको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसन गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै नयाँ र थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई बजाइदिनु होला र त्यसरी आगामी दिनमा के कस्तो स्टक एनालिसिस हेर्न रुचाउँछ वा के कस्तो भिडियोहरू हेर्न रुचाउनुहुन्छ कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको कमेन्टको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। लागौँ आजको विषयवस्तुतिर है। सबैभन्दा पहिले मैले आज यहाँहरूलाई भोल्युम स्ट्रेटेजीबारे जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले भोल्युम कसरी हामीले एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा हो। सबैभन्दा पहिले हामीले भोल्युममा अहिले मैले चार्टमा पनि देखाउने छु यहाँहरूलाई। हामीले के देख्छौँ भनेपछि जब मार्केट अप ट्रेन्डमा जाँदै गरेको हुन्छ, भोल्युम बढ्दै गरेको अवस्था हुन्छ, प्राइस जब बढ्दै गरेको हुन्छ, यसरी देख्न सक्नुहुन्छ बढ्दै गरेको छ, यसरी बढ्दै गरेको हुन्छ, higher high, higher high, higher low, higher high, higher low भनेर बढ्दै गरेको हुन्छ प्राइस। त्यो बेलामा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ, भोल्युम पनि हेर्नुपर्ने हुन्छ। हामीले भोल्युम हाई छ वा लो छ, कतातिर जाँदैछ त भोल्युम, भोल्युम यसरी बढ्दै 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 जाँदैछ भने चाहिँ हामीले के बुझ्छौँ भनेपछि त्यसमा चाहिँ हामीले बुझ्नुपर्छ कि अबको दिनमा चाहिँ के छ त, ठुलो मार्केटले चाहिँ एउटा एग्रेसिभ र्याली लिनेछ। कसरी? किन भनेपछि त्यहाँ स्मार्ट मनीहरू, बिग इन्स्टिट्युसनल मनीहरू, पैसाहरू, बढी पैसाहरू फ्लो भइरहेको अवस्था हामीले देख्छौँ। प्राइस मनी, त्यहाँ स्मार्ट मनीहरूले चाहिँ के गर्दै गरेको हुन्छ, स्टकहरूलाई एकुमुलेट गर्दै गरेको हुन्छ। त्यस कारणले गर्दा यदि भोल्युम बढ्दैछ भने मूल्य पनि बढ्दैछ भन्ने र स्मार्ट मनीले सङ्कलन गर्दैछ, स्टकहरू जम्मा गर्दैछ भन्ने कुरा यो बुझ्न सकिन्छ। र साथै हामीले के बुझ्न सक्छौँ भनेपछि यो एउटा बलियो बलियो बुलिस भावनाको सङ्केत हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। एउटा स्ट्रङ बुलिस सेन्टिमेन्ट हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। मैले यही कुरालाई चाहिँ यहाँहरूलाई म चार्टबाट पनि देखाउन चाहन्छु। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो चार्ट मैले देखाएँ यो नेप्सेमा। अब यहाँ देख्न सक्नुहुन्छ जब प्राइस माथि जाँदै गरेको अवस्था हुन्छ होइन, भोल्युम पनि माथि जाँदै गरेको हुन्छ। मैले यहाँ देखाउन चाहन्छु, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट भोल्युम के गर्दै गरेको छ, भोल्युमले माथि जाँदै गरेको अवस्था छ होइन। यही कुरालाई म यहाँहरूलाई यो ठ्याक्कै ब्रेकआउट जोनबाटै देखाउन चाहन्छु। यहाँ यो धर्का दानामा हामी होइन, यो यहाँ देख्न सक्नुहुन्छ एउटा एकदम स्ट्रङ ब्रेकआउट गरेको छ यो यहाँ यो एरियामा। त्यस कारणले गर्दाखेरि पनि यहाँबाट हेरौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ, यसलाई म ठुलो गराएर देखाउँछु यहाँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यो। अब यहाँ यसरी यहाँहरूले हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसरी भोल्युमले यहाँ एकुमुलेट गर्दै गरेको अवस्था छ, देख्नु यसरी भोल्युम माथि बढ्दै गरेको छ र प्राइस पनि के गरेको छ त, माथि बढेको हामीले यहाँ देख्न सक्छौँ यो यसमा है। अनि यो प्राइस पनि माथि बढ्दै गरेको छ र साथै यहाँ के छ त, यहाँ एउटा रेसिस्टेन्ट रहेको छ, यो रेसिस्टेन्टलाई माथितिरको ब्रेकआउट दिएको अवस्था देख्छौँ। यस्तो अवस्थामा हामीले के बुझ्न सक्छौँ भनेपछि स्मार्ट मनी एन्ट्री भएको भन्ने कुरा बुझ्न सक्छौँ र अबको दिनमा चाहिँ बुलिसले चाहिँ के बजारले चाहिँ एउटा स्ट्रङ बुलिस ट्रेन्ड लिनेछ भन्ने कुरा स्पष्ट यसबाट हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जब पनि भोल्युम पनि बढ्छ, प्राइस पनि बढ्छ, त्यो बेलामा हामीले के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ बजारमा हामी पनि प्रवेश गर्नुपर्ने हुन्छ, किनकि स्मार्ट मनीहरूले चाहिँ एकुमुलेट गर्दै गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी अर्को रहेको छ, अर्को पनि हेरौँ हामी, 2 नम्बरको हेरौँ। अब यो देख्नु, price is going down and volume is going up, then it means smart money exiting bearish sentiment. अब यस्तो सेन्टिमेन्ट तपाईँहरूले देख्नुभयो, जस्तो कि यहाँ लोयर हाई हायर लो हुन, lower low lower high lower low lower high बनाउँदै तलतिर झर्दैछ, प्राइस झर्दैछ र भोल्युम चाहिँ फेरि यहाँहरूले के देख्न सक्नुहुन्छ, भोल्युम माथितिर जाँदैछ। अब यस्तो खण्डमा के गर्ने भन्ने कुरा है। यस्तो खण्डमा पनि हामीले चार्टबाट हेरौँ, म अर्को चार्ट देखाउन चाहन्छु यहाँहरूलाई। यसरी प्राइस झर्दै गरेको अवस्था देख्नुहुन्छ र भोल्युम पनि घट्दै गरेको अवस्था हामीले देख्छौँ होइन। अब यो अवस्थामा चाहिँ हामीले हेर्छौँ भने के कस्तो देखिन्छ यहाँ देख्न सक्नुहुन्छ। अझै यता जाउँ हामी, यो यहाँबाट देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यसरी प्राइस यहाँ चाहिँ के छ, प्राइस घट्दै गरेको अवस्था छ र घट्दै गर्दा गर्दा यहाँ एउटा सपोर्ट जोन रहेको छ, यहाँ यसैलाई ल्याउँ हामी, यहाँ ल्याउँ, यो मैले बनाएर देखाउन चाहेँ यहाँहरूलाई। यो देख्न सक्नुहुन्छ यहाँ प्राइस घट्दै गरेको अवस्था छ, यहाँ चाहिँ स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। र यसलाई अलिकति ठुलो पनि बनाऊँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी प्राइस घट्दै गरेको अवस्था हामीले देख्छौँ यो एरियामा। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी भोल्युम के गरेको छ, बढेको छ, देख्न सक्नुहुन्छ। भोल्युम माथि गएको छ, भोल्युम बढेको छ, यी देख्न सक्नुहुन्छ यसरी बढ्दै गरेको छ, भोल्युम बढेको छ, तर प्राइस भनेको के छ त तलतिर गएको अवस्था छ। र त्यो बेलामा चाहिँ के गरेको छ, डाउनवर्ड ब्रेकआउट गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा रेसिस्टेन्स रहेको थियो, यो रेसिस्टेन्सलाई यसले के गरेको छ त यहीँबाट चाहिँ के गरेको छ त डाउनवर्ड ब्रेकआउट गरिदिएको अवस्था हामीले देख्छौँ है। यो एरियामा यहाँहरूलाई म फेरि देखाउन चाहेँ, यो एरियामा देख्न सक्नुहुन्छ यसरी यहाँ एउटा स्ट्रङ ब्रेकआउट गरेको छ, तलतिर गरेको छ। यो तलतिर गरेको छ किन प्राइस माथि जान्छ, तलतिर गरेको ब्रेकआउट दिन्छ। त्यस कारणले यस्तो अवस्था हामीले देख्छौँ भने हामीले के देख्न सक्छौँ भनेपछि यो यस्तो खालको सेन्टिमेन्ट हामीले मार्केटमा देख्छौँ, भोल्युम बढ्दै गरेको तर प्राइस तलतिर गएको भनेपछि यसले चाहिँ के बुझ्न सक्छौँ भनेपछि स्मार्ट मनीहरू अब बाहिर निस्किँदै गरेको अवस्था देख्छौँ, अपरेटरहरू बाहिर जाँदै गरेको अवस्था देख्छौँ। यदि मूल्य घट्दैछ र भोल्युम बढ्दैछ भने यसको अर्थ हामीले के बुझ्न सक्छौँ भनेपछि स्मार्ट मनीहरू बाहिर निस्किँदै गरेको अवस्था हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जब स्मार्ट मनीहरू बाहिर निस्किन्छ तब मार्केट के हुन्छ, बियरिस सेन्टिमेन्टमा जान्छ। त्यस कारणले गर्दाखेरि हामी पनि एक्जिट हुनुपर्छ भन्ने कुरा यो भोल्युम स्ट्रेटेजी यहाँहरूले अपनाउनु पर्ने हुन्छ भन्दै म अर्को स्ट्रेटेजी लिन चाहेँ। अर्को स्ट्रेटेजी रहेको छ यो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्राइस is going up, फेरि यहाँ देख्न सक्नुहुन्छ price is going up and volume is going down. It is the sentiment of reversal. If it is breaking resistance downward, bearish reversal. अब यस्तो खालको सेन्टिमेन्ट पनि यहाँ देख्न सक्नुहुन्छ, प्राइस चाहिँ माथितिर जाँदै गरेको अवस्था छ र अनि भोल्युम चाहिँ के गरेको छ, घट्दै गरेको अवस्था। यो पनि हेरौँ है, प्राइस माथितिर जाँदै गरेको अवस्था छ अनि भोल्युम चाहिँ के गरेको छ त घट्दै गरेको अवस्था छ। जस्तो कि म एउटा स्टक लिन्छु, यो लिएँ मैले एउटा निफ्रा, नेपाल इन्फ्रास्ट्रक्चर भनेर एउटा निफ्रालाई लिएँ। अब यसलाई यहाँ देख्न सक्नुहुन्छ प्राइस घट्दै गरेको अवस्था देख्छौँ र भोल्युम के गरेको थियो त त्यो बेलामा भोल्युम पनि तलतिर जाँदै गरेको अवस्था छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, यहीँबाट हेरौँ हामी, सबैभन्दा पहिले यहाँबाट हेर्नु, प्राइस अब यो भोल्युम घट्दै गरेको छ, प्राइस पनि के गरेको छ त घट्दै गएको अवस्था छ होइन। यहाँ भन्दा पनि अलिकति हल्का यसलाई यतिमा ल्याऊ होइन, यहाँ यहीँ डाइरेक्ट देख्न सकिन्छ। यहाँबाट के गरेको छ त यी प्राइस यसले के गरेको छ घट्दै गरेको अवस्था छ। यहाँबाट प्राइस भोल्युम पनि घट्दै गरेको अवस्था छ, घट्दै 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 गएको छ र यहाँ प्राइस पनि के गरेको छ त घट्दै गरेको अवस्था हामीले देख्छौँ है। यसलाई पनि म यसलाई हल्का टिक लाउन चाहेँ, यसलाई चाहिँ म यसबाट टिक लगाएँ, यो क्रस लाइनबाट। यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ के गरेको छ त भनेपछि प्राइस घट्दै गरेको अवस्था छ र भोल्युम पनि घट्दै गरेको अवस्था। अब यस्तो अवस्थामा हामीले के बुझ्छौँ भनेपछि यस्तो अवस्थामा हामीले यो स्ट्रेटेजीमा के बुझ्न सकिन्छ भनेपछि योमा चाहिँ यो के हो त एउटा रिभर्सलको सङ्केत हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जस्तो कि अब त्यो रिभर्सलको सङ्केत भनेपछि कसरी हामीले बुझ्ने भन्ने कुरा हो। रिभर्सल भन्ने बित्तिकै दुईतिरको हुन्छ, यदि मूल्य बढ्दैछ र भोल्युम घट्दैछ भने यो रिभर्सलको सङ्केत हो। यदि यो प्रतिरोधलाई तलतिर तोड्दैछ भने यो बेरिस रिभर्सल हो, सङ्केत हो, यो बेरिस हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। कसरी भन्ने कुरा, जस्तै कि यो तलतिर हेरेर देख्न सक्नुहुन्छ, यसले तलतिर ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दा यसलाई हामीले के बुझ्छौँ भनेपछि यो भोल्युम पनि घट्दै गरेको अवस्था छ, यहाँबाट घट्दै घट्दै गर्दा यस्तो अवस्थामा हामीले के बुझ्न सक्छौँ भनेपछि स्मार्ट मनीहरू निक्लिँदै गरेको अवस्था हो। त्यस कारणले गर्दा अब मार्केटमा चाहिँ के हुन्छ, बेरिस सेन्टिमेन्ट आउँछ भन्ने कुरा चाहिँ यसले जनाउँछ है, यो स्ट्रेटेजीले, भोल्युमको स्ट्रेटेजीले। त्यस कारणले गर्दा जब पनि तपाईँले प्राइस तलतिर जाँदै गरेको अवस्था छ भने भोल्युम पनि घट्दैछ भने यस्तो अवस्थामा हामीले के बुझ्न सक्छौँ भनेपछि अब मार्केटमा बेरिस सेन्टिमेन्ट सुरु भयो र मार्केट अब घट्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टिमेन्ट हेरौँ, मैले चार्टबाट पनि बताएँ। अब अर्को सेन्टिमेन्टमा यहाँ देख्न सक्छ, if price and volume both going down then it is the sentiment of bearish reversal. यदि मूल्य र भोल्युम दुवै घट्दैछन् भने यो बियरिस रिभर्सलको सङ्केत हो। यो चाहिँ के हो त भनेपछि अघिको हामीले बियरिस हो भन्ने कुरा बुझ्यौँ, तर यो यही खण्डमा हेर्न सक्नुहुन्छ, यसको पनि हामीले चाहिँ के भन्छ सेम खण्ड छ, तर त्यसमा चाहिँ मैले के भनेको थिएँ भनेपछि प्राइस घट्दै गरेको अवस्था थियो, भोल्युम पनि घट्दै गरेको छ, यसरी घट्दै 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 आएको छ। त्यस्तो खण्डमा चाहिँ के भन्छ स्मार्ट मनीहरू निक्लिँदै गरेको अवस्था। तर अब चाहिँ हामीले के बुझ्छौँ भनेपछि डाइरेक्टली हामीले बुझ्नु पर्दाखेरि यो नेप्सेकै चार्टबाट बुझौँ होइन, जस्तै कि नेप्सेकै चार्टबाट यसलाई क्लियर गरौँ सबभन्दा पहिले, यसबाट बुझौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले प्राइस घट्दै गरेको छ, घट्दै गरेको अवस्था छ, प्राइस घट्दै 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 भोल्युम पनि यसरी घट्दै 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 पुरै तलतिर आउँदैछन्। यस्तो भयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ, अब मार्केटमा चाहिँ बेरिस सेन्टिमेन्ट सुरु भयो, मार्केट बुलबाट बुल भइयो बियर आयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब अहिलेको नेप्सेको मार्केटमा चाहिँ यस्तो सेन्टिमेन्ट छ कि नै त्यो हेरौँ हामी, तबबाट हामीले बुझ्छौँ कि बेरिस सेन्टिमेन्ट छ कि नेप्सेमा कि बुल छ भन्ने कुरा हामीले ढुक्क भएर बुझ्न सकिन्छ कि। त्यस कारणले गर्दाखेरि हामी चेक गरौँ बेरिस सेन्टिमेन्ट छ कि बुल सेन्टिमेन्ट छ भन्ने कुरा नेप्सेमा, NEPSE NEPSE है। ल हामी हेरौँ, चेक गरौँ, केही फरक पर्दैन। यसरी हेर्न सक्छौँ हामीले। यो नेप्सेको चार्ट भयो। अब यो चार्टमा चाहिँ हामीले अहिलेको अवस्थामा हामीले के हेर्छौँ भनेपछि, अहिलेको अवस्थामा हामीले के देख्यौँ भनेपछि, अहिलेको अवस्थामा के देखेको छ देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी यो घट्दै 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 गएको थियो होइन, अनि घट्दै गयो, फेरि यहाँबाट बढ्दै बढ्दै गयो, फेरि यहाँ बिचमा घट्यो, घटबढ घटबढ गऱ्यो, घटबढ गऱ्यो। तर अहिले अझै पनि हामीले के देखेको छौँ भनेपछि यहाँ कुनै पनि यहाँ देख्न सक्नुहुन्छ यो यसमा घट्दै गरेको अवस्था हामीले देख्दैनौँ। कहिले घटेछ, बढेछ, बिचमा घटबढ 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 भनेपछि साइडवेज भएको छ मार्केट। जब मार्केटले चाहिँ यो पुरै कन्टिन्युटली डाउनलोड लिन्छ भने तब हामीले बुझ्छौँ अहिलेको अवस्थामा चाहिँ हामीले के बुझ्छौँ मार्केट भनेपछि मार्केट कन्सोलिडेट एरियामा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मार्केटले चाहिँ के गरेको छ त साइडवेज कन्सोलिडेट भएको छ। अब कतिखेर यसले बाउन्स ब्याक दिन्छ, या त तलतिर दिन्छ या त माथितिर दिन्छ भन्ने कुरा यो चाहिँ हामीले भोल्युमले बताउँछ। त्यस कारणले गर्दा चाहिँ भोल्युमलाई चाहिँ ख्याल गर्दै गर्नु होला। अब भोल्युम तलतिर तलतिर जाँदा कहिले कसो भोल्युम के हुन्छ, माथितिर गएको हुन्छ तर प्राइस तलतिर आएको हुन्छ, त्यो बेलामा चाहिँ बुझ्नु होला रिभर्सलको सङ्केत हो भन्ने कुरा। या त तलतिरबाट माथि जाँदैछ भने ब्रेकआउट त्यो माथिको रिभर्सल हो, माथिबाट तलतिरको ब्रेकआउट दिँदैछ भने त्यो तलतिरको रिभर्सल हो भन्ने कुरा यसरी बुझ्न सक्छौँ भन्दै पुनः यहाँहरूलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट, लाइक र कमेन्ट गरेर प्रोत्साहन गरेर आत्मविश्वास बढाइदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।